नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। नेपाल ताजामा तपाईहरूले फिल्मभन्दा बाहिरका विषयमा पनि बेला बखतमा विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनुहोला। तपाईहरूको प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्नेछौँ र भोलिका दिनमा अझ कस्ता भिडियोहरूमा चर्चा गर्दा राम्रो हुन्छ त्यो पनि तपाईहरूले आफ्नो राय व्यक्त गर्न सक्नुहुनेछ। र नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई साँच्चीकै राम्रो लाग्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। भोलिका दिनमा हामी अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली सङ्गीत क्षेत्रकी चर्चित एवं सुन्दर गायिका अञ्जु पन्त र उनको छोरीको बारेमा तपाईहरूलाई जानकारी गराउँदैछौँ। यो भिडियो हामीले अनलाइन खबर.कमसँगै अन्य विभिन्न अनलाइनको सहयोगमा तयार पारेका हौँ। गायिका अञ्जु पन्त नेपालकी एक चर्चित गायिका हुन्। उनको आवाज मन नपराउने सायद कमै छन्। नेपाली गायन क्षेत्रमा उनले विभिन्न चर्चित गीतहरू गाएकी छन्, जसमध्ये नबिर्से तिमीलाई, नपाएँ तिमीलाई, म तिमी बिना मरिहाल्छु, भुनभुन बोल्यो भमरा आदि चर्चाको शिखरमा पुगेका गीत हुन्। उनले हालसम्म 200 भन्दा बढी नेपाली फिल्मका गीतमा आवाज दिइसकेकी छन् भने सयौं साङ्गीतिक एल्बममा आफ्नो आवाजको जादु छरिसकेकी छन्। पाँचथरको आठराईकी आमा मनु योन्जन र काठमाडौँ नजिक फर्पिङका विष्णु पन्तकी छोरी अञ्जु पन्त सबैभन्दा बढी गीत गाउने, सबैभन्दा बढी पुरस्कार पाउने र गीतबाट सबैभन्दा बढी आम्दानी गर्ने गायिकामा दरिसकेकी छन्। गायिका अञ्जु पन्तको सर्वाधिक लोकप्रिय गीत नबिर्से तिमीलाई मोबाइलमा 18,000 पटक डाउनलोड भएको छ, जुन मोबाइलबाट डाउनलोड गरिएको सर्वाधिक गीत हो। 2052-53 सालतिर कृष्णमान डङ्गोलसँग औपचारिक सङ्गीत सिक्न थालेको बताउने गायिका अञ्जु पन्तले त्यसै अवधितिर गुरुकै सङ्गीतमा रेडियो नाटकमा मनुवा मन नै योगी बनाऊ बोलको भजन रेकर्ड गराएकी थिइन्। आफ्नो भाग्यका कारण डङ्गोल जस्तो गुरु पाएको बताउने गायिका अञ्जु पन्त त्यसपछि सुरु भएको गायन यात्रा अहिले सार्थक भए जस्तो महसुस गर्छिन्। अनलाइन खबर.कमका पत्रकार दिप्सन लुइटेलले 2076 साल असार 7 गते अञ्जुको बारेमा एउटा आर्टिकल तयार पारेका थिए। पत्रकार दिप्सन लुइटेलले आफूले तयार पारेको आर्टिकलमा गायिका अञ्जु पन्तको जीवनका विभिन्न उतार चढावलाई उतारेका थिए। आर्टिकलमा लेखिएको छ, गायिका अञ्जु पन्तलाई बुझ्नका लागि सन् 2011मा फर्कनुपर्छ। त्यसबेला गायिका अञ्जु पन्त करियरको उत्कर्षमा थिइन्। नबिर्से तिमीलाई गीतसँगै उनको लोकप्रियताको ग्राफ उक्लिरहेको थियो। त्यही बेला गायक मनोजराज शिवाकोटीसँग उनको दाम्पत्य टुट्यो। सानी छोरीलाई लिएर गायिका अञ्जु पन्त अलग भइन्। घरबार टुटेसँगै गायिका अञ्जु पन्त बिरामी परिन्। पिनासबाट सुरु भएको रोग घाँटीसम्म पुग्यो। स्वर सुक्यो। गायिका अञ्जु पन्त भन्छिन्, त्यसबेला मेरो स्वर सुकेको थियो। मेरो स्वर त सर्पको जस्तो भएको थियो। त्यसमा थपियो माइग्रेन, त्यसपछि मृगौलामा समस्या। गायिका अञ्जु पन्त थिलथिलो भइन्। रोगै रोगले थलिएकी गायिका अञ्जु पन्त जसोतसो तङ्ग्रिँदै थिइन्। अर्को दशा आइलाग्यो। मानिसहरू भन्न थाले, अञ्जुले हिन्दू धर्मसँग सम्बन्धित गीत नगाउने रे। यो आरोप कहाँबाट पैदा भयो गायिका अञ्जु पन्तले भेउ पाइनन्, तर त्यसको झटारो गायिका अञ्जु पन्तको मर्ममा पर्यो। उनको भावनामा गहिरो घाउ लाग्यो। हिन्दू धर्मसँग सम्बन्धित गीत नगाउने भन्ने खबर बाहिरिएपछि कसैले गायिका अञ्जु पन्तलाई बलात्कार गरेर मारिदिन्छौँ समेत भने, कसैले भने साङ्गीतिक क्षेत्रबाट बहिष्कार गरिदिन्छौँ समेत भन्न भ्याए। उज्यालोले गायिका अञ्जु पन्तलाई तर्साउन थाल्यो। उनी समाजबाट आफूलाई लुकाउन चाहन्थिन्। अँध्यारो कोठामा थुनिएर अञ्जुले दिनहरू काट्न थालिन्। त्यसबेला एक्लै बसेर कति रोएँ कति, अञ्जु भन्छिन्, आँसुले शरीर भिज्यो। गायिका अञ्जु पन्तलाई साङ्गीतिक क्षेत्रले नै बहिष्कार गर्ने सम्मको कुरा आयो। अञ्जु भन्छिन्, बहिष्कार गर्ने कुराहरू त म थेग्न सक्ने भइसकेको थिएँ। अरूको गाली र अपमान सहँदा सहँदै मेरो मुटु पनि कठोर भइसकेको थियो। सोचेँ आफै सन्यास लिनेछु। सम्बन्ध विच्छेदभन्दा अगाडि नै गायिका अञ्जु पन्त डिप्रेसनमा थिइन्। उनको भनाइअनुसार त्यसबेला श्रीमानले गर्ने व्यवहार र कुटपिटबाट गायिका अञ्जु पन्त गलेकी थिइन्, हारेकी थिइन्। तर यी कुराहरू उनले कतै सुनाइनन्, कसैलाई भनिनन्। मनमै गाँठो पारेर राखिन्।
गायिका अञ्जु पन्त भन्छिन्, वैवाहिक जीवनमा हुँदा ममाथि शङ्का गर्ने र साना साना कुरामा झगडा गर्ने भइरहन्थ्यो, तर त्यो कुराले आफैलाई हानि गर्ने बुझेर म त्यसलाई चुपचाप सहेर बस्थेँ। अति भएपछि गायिका अञ्जु पन्तले सम्बन्ध विच्छेद र करियरलाई दाउमा राखिन्। 10 वर्षको दाम्पत्य सम्बन्धलाई गायिका अञ्जु पन्तले सधैँका लागि बिट मार्ने निर्णय गरिन्। सम्बन्ध विच्छेद गरिसकेपछि भने बल्ल मैले खुल्ला संसारमा सास फेरिरहेको महसुस गरेँ। गायिका अञ्जु पन्त भन्छिन्, म पीडाको दलदलमा कति नराम्रोसँग फसेकी रहेछु भन्ने बल्ल त्यति बेला थाहा पाएँ। गायिका अञ्जु पन्त आफ्नो जीवनलाई एउटा सुन्दर उपहार मान्छिन्। यो कुरा उनको जिब्रोबाट पटक पटक पड्किरहन्छ। जीवन साँच्चीकै सृष्टिको सुन्दर उपहार हो। जीवनमा अञ्जुले धेरै दुःख झेलेकी छन्, तर पनि उनी आफ्नो जीवनलाई सुन्दर देख्छिन्। मनभित्रका असह्य पीडाहरूलाई बिर्सिएर दिनभर रेकर्डिङ स्टुडियो र स्टेजमा दर्शकसँग हाँसिरहेकी हुन्छिन् गायिका अञ्जु पन्त। एउटा समय यस्तो थियो जुन बेला गायिका अञ्जु पन्तको स्वर जताततै गुन्जयमान हुन्थ्यो। रेडियोदेखि टेलिभिजनमा समेत अञ्जुको स्वरहरू गुन्जिरहन्थे। लोकगीतदेखि फिल्मका गीतसम्म अञ्जुको आवाज सुनिन्थ्यो। दिनमा 7वटा गीतसम्म रेकर्ड गराउँथिन् अञ्जुले। आज त्यही दिन फर्किएको छ। गायिका अञ्जुको ओठको हाँसो फर्किएको छ। अञ्जुले आफ्नो नाउँमा परोपकारी संस्था खोलेकी छन्, अञ्जु पन्त फाउन्डेसन। अञ्जु पन्त फाउन्डेसन मार्फत समाजसेवाका काम गरिरहेकी हुन्छिन् गायिका अञ्जु पन्त। विकट गाउँमा पुगेर त्यहाँका बच्चाहरूलाई पाठ्यपुस्तक वितरणदेखि स्वास्थ्य शिविर समेत उनले आयोजना गरिसकेकी छन्। गायिका अञ्जु पन्तको एक छोरी छिन्। गायिका अञ्जु पन्तको छोरीको नाम परितोषिका हो। मनोज शिवाकोटीसँग डिभोर्स भए पनि परितोषिका भने आमासँगै बस्छिन्। उमेर खासै धेरै नभए पनि परितोषिकाको शारीरिक बनावटमा आमा बराबर छिन्। आमा छोरी अब शारीरिक बनावटमा बराबर भइसकेका छन्। एकअर्काको कपडा समेत साटेर लगाउन थालिसकेका छन्। गायिका अञ्जु पन्त भन्दा पनि बोल्ड लुक्स परितोषिकामा आइसकेको छ। गायिका अञ्जु पन्त आफ्नी छोरीलाई नायिका बनाउन चाहन्छिन्, त्यसैले अहिलेदेखि नै परितोषिकालाई अभिनय नृत्य सिकाइरहेकी छिन्। अहिले पनि परितोषिकालाई नायिका बनाउनका लागि अफरहरू आउने गरेको बजारमा चर्चा छ। तर गायिका अञ्जु पन्त छोरीलाई पुरा तयारी गरिसकेपछि मात्र फिल्ममा लन्च गर्ने सोचमा छिन्। आमा छोरी साथी जस्तै छन्। छोरी परितोषिकालाई पनि मामुका लागि श्रीमान भइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यसैले उनी सहजै भन्छिन्, मामुले विवाह गरे कुनै फरक पर्दैन, सक्ने भए त मामुका लागि म आफै नै श्रीमान खोजिदिन्थेँ। आमा छोरी एकअर्कासँग मजाले खुल्छन्। मनोज शिवाकोटीसँग सम्बन्ध विच्छेद भएपछि गायिका अञ्जु पन्तको विवाह गर्ने योजना भने खासै सुनिएको छैन। गायिका अञ्जु पन्त पनि अहिले नै अर्को विवाहको कुरा इन्कार गर्ने गरेकी छन्।